कुरकुरे र एउटा कोक किनेका थियौँ। पछि गोलपाकनिर गएर चटपटे खायौँ। ऊ चटपट र पानीपुरी भनेपछि हुरुक्क हुन्थे। त्यहाँबाट हामी सिधै धुलो खाँदै घर फर्कियौँ। उसलाई नुहाउन बाथरुम देखाइदिए। मम्मी तरकारी लिन मन्डी जानुभएको रहेछ। दुवैजना त्यही बाथरुममा नुहाउँदै बस्यौँ। उता पानीको पनि बचावट अनि यता रोमान्स पनि। ऊ सुरुमा लजाइरहेकी थिए आफ्नो सबै लुगा खोल्न। मैले उसलाई अँगालेपछि सबै खोल्न माने। उसको कपाल मैले मजाले मिचिदिएँ। उसले पनि मेरो ढाड मजाले मिचिदिए। हामी न्यानो मानेर एकअर्काको अङ्गसँग खेल्दै बस्यौँ। थाहा थिएन यो कस्तो माया थियो। हामी एकअर्काको साथ बिना बाँच्न गाह्रो हुँदै थियो। एकअर्काको न्यानोपन आवश्यक पर्दै थियो। उसलाई मायाले उसको गाला वरिपरि चुमे अनि उसले मेरो ढाड वरिपरि। उसलाई बोकेर कोठामा ल्याए। उसले आफ्नो लुगा लगाए, मैले मेरो। हामी टिभी कोठामा आएर टिभी हेर्दै बस्न थाल्यौँ। ऊ अहिले त साथमा छे, तर भोलि 10 बजेपछि घर पुगिसक्छे। थाहा थिएन म कस्तो फिल गर्नेछु। उसको साथ नै प्यारो थियो। मलाई त ऊ नै प्यारी लाग्थे। अझ उसको स्पर्श, उसको माया, उसको चुम्बन म सोच्नै सकिरहेको थिइनँ। भोलि ऊ गएपछि मेरो हालत के होला? ऊ बिना टाढेर पनि जिउन सक्नुपर्छ, तर यसरी पागल भएको राम्रो होइन। ऊ जाने दिन आइहाल्यो। अबको केही क्षणमा ऊ काठमाडौँ पुगिसक्छे, मबाट टाढा। मलाई भने ऊ नगइदिए नि हुन्थ्यो भइरहेको थियो। कास मिल्ने भए उसलाई बाँधेर राख्थे। मम्मी कोठामा जानुभयो र टिकाको थाली लिएर आउनुभयो। उसलाई टिका पनि लगाइदिनु भयो। आउँदै गर्नु भनेर उसलाई पैसा दिनुभयो। ऊ लजाउँदै हस् भनेर मतिर हेरी। म उसलाई छोड्न एयरपोर्टसम्म पुगेँ। उसको आँखाभरि आँसु थियो। म पनि उसैसँग रोएछु। ऊ आउँदा जति खुसी भएको थिएँ, जाँदा त्यति नै दुखी भएको थिएँ, सायद दोब्बर तेब्बर। मैले उसलाई अँगालेर एकछिन राखेँ। उसले मेरो गाला, निधार अनि घाँटीमा चुम्बन बर्साइरही। ऊ गए भनेर एयरपोर्टभित्र छिरी। म भने ऊ ओझेल नपरुन्जेल हेरिरहेँ। मलाई केही चिजको परवाह थिएन, बस थियो त उसको। तर ऊ जाँदै थिए, म एक्लो हुँदै थिएँ। मैले आफ्ना आँसु पुछेर उसलाई सम्झेर टोलाइरहेँ। पकेटबाट चुरोट निकालेर सल्काएँ। अब चाहिँ मन हलुका भयो। आफैले आफैलाई सम्झाउँदै भने, जुन चिज तेरो हो नि त्यो तेरै हुन्छ, चाहे जोसुकैले छोयोस्, चाहे त्यसलाई लुट्न आओस्, त्यो तेरै हुन्छ। म उसैलाई सम्झेर बसिरहेको थिएँ, उसकै यादमा हराइरहेको थिएँ। उसलाई सम्झिँदा सम्झिँदा 5 खिली चुरोट सकिसकेछु। अँधेरो थियो, मान्छेहरूको चहल पहल त्यति थिएन। मैले काठमाडौँको लागि नाइट बस समातेँ। धेरै भएको थियो सन्ध्यासँग नबोलेको पनि। ऊ फर्केपछि मलाई एक कल पनि गरिने। म उसको फोनको प्रतीक्षामा थिएँ। उसको मोबाइल अफ आइरहेको थियो। मैले फेसबुकमा पनि खोजेको, ऊ अनलाइन थिएन। मलाई डर लागिरहेको थियो, एक्कासी के भयो उसलाई? पुगे भनेर आएको म्यासेज नै अन्तिम थियो। सायद प्रेम नै त्यस्तो चिज हो जसले एकैसाथ खुसी दिन्छ अनि एकैसाथ सर्वस्व हरेर लान्छ।
यसरी हराउँदै थिए, लाग्दै थियो अब कहिले हाम्रो भेट हुँदैन, ऊ कहिले फर्केर आउँदिने। मैले एकहोरो उसलाई कल गरिरहेँ तर फोन लागेन। मैले एकहोरो उसलाई खोज्ने प्रयास त गरेँ तर ऊ फेला परिने। अनुष्का र प्रियङ्कालाई फोन गरेर सोधेँ तर उनीहरू पनि केही नथाहा पाए जसरी बसिरहे। कलेज त लाग्यो तर ऊ देखा परिने। मेरो हिम्मत थिएन उसको घरको ढोका ढकढकाउने। मसँग आँट थिएन उसको पछि लाग्ने। म लाचार थिएँ, म विवश थिएँ। उसको प्रतीक्षा बाहेक के गर्न सक्थिनँ। केही दिन अघि भेट्ने भनेर फर्किएकी ऊ आज हराएर विलीन भई। आँसुमा डुबेर मर्छु कि झैँ लाग्छ। कतै तिमी अरूसँग रमाउँदै छौ कि झैँ पनि लाग्छ। थाहा छ हाम्रो मिलन हुँदैन, त्यो पनि थाहा छ।
तिमी फर्केर अब आउँदिनौ। आफैलाई सम्हाल्दै बसेको छु। ती अनगिन्ती यादहरूसँग भुल्दै बसेको छु। प्रेममा हार जित त हुन्छ, तिमीले जित्यौ मैले हारे, त्यसैको फलस्वरूप आँसु र पीडा पाएको छु। डिप्रेसनको शिकार हुँदै र मेन्टल्ली विक हुँदै गएको छु। तिमी खुसी छौ तर म दुखी छु। तिमी हाँस्दै हौली, म रुँदैछु। तिमी रमाउँदै हौली, म हराउँदैछु यो एक्लोपनमा, यो मायाको खेलमा।
माया माया भन्छन् दुनियाँ।
म कता कता हराएको छु। फिक्का लागेको छ यी सबै थोक। म आत्तिएको छु यो भिडभाडमा, रित्तिएको छु यो प्रेमको तालमा। कोही छैन त्यस्तो जसले मलाई सम्हालोस्, कोही छैन त्यस्तो जसले मेरो भावना बुझोस्। रुँदै कराउँदै अनि आफ्नो फोक्सो जलाउँदैछु। म हारेको छु आज आफैसँग। म जिउँदो लास चाहिँ भएको छु ऊ बिना। तर कसले बुझ्छ र मलाई, कसले सम्हाल्छ र मलाई, कसले देख्छ र मलाई? म त एउटा कोठामा बाँधिएर बसेको छु। म त यही हराएको छु यही कोठाभित्र। चुरोटको धुवामा उडेको छु। बादललाई छुने प्रयास मैले गरिरहेको छु। मसँग हिम्मत कति पनि छैन यो जलेको मनलाई शान्त पार्न, यो टुक्रिएको मनलाई जोड्न, यो रित्तिएको आँसुको कचौरी भर्न। म थाकेँ आफैदेखि, म हारिसकेँ, म त हारे, म त हारे। उसले 21औं दिनमा फेसबुक खोली। मैले हाई लेखेर पठाएँ। उसले सिन गरेर अफलाइन भई। मैले मोबाइलमा फोन गरेँ, उसले काटिदिए। मैले म्यासेज लेखेर पठाएँ, उसले रिप्लाई गरिने। उसको फेसबुकमा गएँ, पुराना फोटोहरू हेर्दै थिएँ। उसको फोटोको लाइकमा गएँ, 232 जनाले लाइक गरेका थिए। कुनै कुनै शङ्का लागेको केटाहरूको फोटो हेर्दै निहाल्न थाले। कतै अर्को आइडी पनि छ कि भनेर मैले फेक आइडीबाट हेरेँ, तर भेटिनँ। उसले फेसबुकको पासवर्ड चेन्ज गरिसकेकी रहेछ, तर मलाई कसरी रिकभर गर्ने भनेर थाहा थियो। आत्तिरहेको थिएँ। ऊ टाढिँदै त थिए, तर उसको याद भने नजिकिँदै थिए। राहुल नाम गरेको एउटा केटाले उसको पोस्टमा welcome भनेर लेखेको थियो। उसले पनि हार्टको इमोजीसहित thank you भनेर लेखेकी थिए। मनमा चिसो पस्यो। को हो भनेर खुल्दुली बढ्दै थियो, तर मेटाइदिने कोही थिएन। उसले मलाई टोटल्ली इग्नोर गर्दै त थिए। उसको इनबक्समा गएर केही कुरा पोख्न मन थियो, तर उसले कति पनि वास्ता गरेकी थिइने।
तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे।
उसलाई पठाएको सबै म्यासेज हेर्दै छोड्दै गरेकी थिए। कति निष्ठुरी रहेछ, एकै झट्कामा विश्वासको धागो चुडाइदिए। कति नराम्रो लाग्दै थियो मलाई, कति गाह्रो हुँदै थियो मलाई। एक्लो अनि यो बिरानो सहरमा धेरै कुरा सिक्दै थिएँ। प्रेमको परीक्षामा म फेल खाँदै थिएँ। उसको याद जति सबै यही कोठामा छन्, यही बिस्तारामा पल्टेर रात कटाएका छौँ। भित्ताहरू बोल्न सक्ने भए पनि साँची राखेर उसलाई फर्काउँथे। उसले खाएको कसम याद दिलाएर उसलाई प्रेमको कटघरामा उभ्याउँथे। उसले दिलाएको विश्वास अब रित्तिभर लाग्दैन। उसले देखाएको विश्वास अब कति पनि बाँकी रहेन। सँगै रात बिताएर कोही आफ्नो नहुने रहेछ, सम्भोग गरेर पनि कोही आफ्नो नहुने रहेछ। आगोले चुरोट त जलाएको छु, तर चुरोटले मेरो फोक्सो नै जलाएको छ। म नै जलिरहेको छु। पढाइमा कति पनि मन लागिरहेको थिएन। आफूलाई सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। जति बेला बुकको पाना पल्टाउँथे उसको याद झलझल्ती आँखा अगाडि आउँथ्यो। ऊ साँच्चै कति निर्दयी रहेछ। यो मेरो कोमल मुटु यति सजिलै छिया छिया पारेर गई। अलिकति माया, अलिकति विश्वास अनि अलिकति घात, यी सबै थोक मैले गुमाइसकेको थिएँ। अब मसँग बाँकी केही पनि थिएन। सताउन थाले, तिमीले त बिर्सियौ, सायद अरू कोही पायौ होला, तर मेरो के थियो त्यस्तो दोष भनिदेऊ न। म तिमीलाई कहिले सताउँदिन, म तिमीलाई कहिले यसरी मेसेज गर्दिन।
तिम्रो जिन्दगीमा बारम्बार ढोका ढकढकाउन आउँदिन। झुटो माया लाउनु थियो भने मसँग किन नजिक भयौ? मसँग किन नाता गाँस्यौ? मेरो लागि किन कलेज गएनौ? मेरो लागि किन लुम्बिनी आयौ? के गल्ती थियो यसरी टुक्राउनलाई, यसरी मलाई फ्याँक्नलाई? भनिदेऊ न, म सुन्न चाहन्छु, आफूले महसुस गर्न चाहन्छु ती गल्तीहरू। कुनै प्रतिक्रिया आएन ऊबाट, बस सिन गरेर छोडिदिए। म यता तडपिएको थिएँ। उसलाई तडपाउन मजा आइरहेको थियो होला। म छटपटाइरहेको थिएँ। उसलाई हेर्दा रमाइलो लागिरहेको थियो होला। तरकारी किनेर फर्किँदै थिएँ। केएल टावर अगाडि उसलाई र राहुललाई सँगै देखेँ। कल गरे, उसले कल काटिदिए। उसको पछि पछि लागेर जाँदै थिए। कता बस्छौ अचेल? त्यही पहिलाकै ठाउँमा हो र? उसले सोधी। मैले पानीको जग आफूतिर सार्दै भने, त्यतै। कलेजमा कतिको रमाइलो छ त? उसले सोधी। भन्न मन थियो, तिमी बिना कलेज फिक्का लाग्छ, केही रमाइलो छैन। इक्जाम आउँदै थियो, तिमी छैनौ साथमा। तिमी भइदिएकी भए कति खुसी हुने थिएँ म। तिम्रो अङ्गालोमा बेरिँदै यी ताराहरू गन्दै बस्नुहुन्थ्यो। तिमी छैनौ सन्ध्या मसँग, तिमी त अरू कसैकी गर्लफ्रेन्ड भइसक्यौ। मेरो हक कति रहेन अब। तिमी थियो सर्वस्व थियो, तिमी गयो सर्वस्व गयो, न हाँसो रह्यो न खुसी रह्यो। ठिकै, मैले जवाफ दिएँ। उनीहरूले मोमो र चाउमिन मगाए, मैले चुरोट र कोक। चुरोट खान अझै छोडेको छैनौ? उसले सोधी। आदत बसेको चिज छोड्न मुस्किल हुँदो रहेछ सन्ध्या, मैले भने। हेर न, तिमीलाई पनि त कहाँ छोडेको छु र। आज देखे पछि लागेर तिमी सामु आइपुगे। तिम्रो यादले पनि कहाँ छोड्न सकेको छ र मलाई। हरेक पल झलझल्ती आउँछन् आँखा अगाडि। न बिर्सन सक्छु न व्यवस्था गर्न नै सक्छु। कति निष्ठुरी, मलाई भुलेर ऊ अर्कैसँग खुसी हुँदैछ। मेरो आँखा अगाडि ऊ मेरो बोयफ्रेन्ड भन्दै मलाई चिनाउँदैछ। कति सके कि यसरी मलाई तडपाउन। मेरो कति माया लागेन होला त उसलाई। धेरै थोक सिक्न पाएको थिएँ ऊबाट। सजिलै जो कोहीलाई विश्वास नगर भन्नुहुन्थ्यो मम्मी। उदाहरण स्वरूप ऊ थिए। उनीहरू जान्छु भनेर त्यहाँबाट निस्किए। म उनीहरू ओझेल नभइन्जेल हेर्दै बसेँ। ऊ आज राम्री भएर आएकी थिए। उसलाई लुम्बिनीमा भेटेपछि एक्कासी आज भेटेको थिएँ निकै समयपछि। मैले वास्ता नगरी जान दिनु पर्थ्यो। बेकारमा बीचमा गएर उनीहरूलाई डिस्टर्ब गरिरहे। उसले फेसबुकमा ब्लक गरिसकेकी रहेछ मलाई। एकछिन आँसुको धाराहरू खस्न थाले। चिच्याएर कराउँदै रुन मन थियो। भित्ताभरि आफ्नो रिस पोख्न मन थियो। ढोका लगाएर रुन थाले। सिरकले मुख थुनेर मजाले रोए, ताकि बाहिर आवाज नपुगोस्, अरू कसैले नसुनोस्, छोरा भएर पनि रुन्छन् भनेर कसैले नभनोस्। रोए मजाले, कातर भने पनि भनुन्। प्रेम हरेक तरिकाले टुक्रिँदो रहेछ। कसैको मन भरिएर, कसैको जातपात धर्म नमिलेर। स्वच्छ र निश्चल प्रेम गर्न त जात धर्म सबै चाहिन्छ र सबै एउटै हुनपर्छ र मानिसले आफै छुटाएको जात धर्म होइन र आखिर छलकपट गरेर के पाइन्छ? अरूको कोमल मनसँग खेलेर खुसी मिल्छ होला र? घरि ऐना अगाडि उभिएर प्रतिबिम्बसँग कुरा गर्थे त घरि मनमा उठेका अनेकौं प्रश्नको जवाफ खोजिरहन्थे। हरेक कथाहरूमा प्रेममा हारेको दर्दनाक कहानीहरू हुन्छन्। त्यस्तै मेरो जीवनमा पनि एउटा त्यस्तै घटना घट्यो जहाँ म प्रेमसँग हारे। मेरो मुटु छिया छिया भयो, मलाई पनि पीडा भयो। म उन्मुक्ति चाहन्थे यी सबै थोकबाट।
म उम्किन चाहन्थे यी सबै माया मोहबाट। मलाई शान्ति चाहिएको थियो। अनगिन्ती अप्ठ्याराहरू मेरो जिन्दगीको मोडमा पहिरो बनेर थुपारिएका थिए। मेरो साथमा अनुष्का थिए, मेरो परिवार थियो, तर म अन्जान थिएँ। उसले मेरो जटिल अवस्थामा साथ दिइरही, सन्ध्यालाई भुलाउन मेरो साथमा सधैँ भइरही। तर अरू प्रेम जस्तो हुँदैन पहिलो प्रेम। छुट्टै किसिमको फिलिङ्स हुँदो रहेछ, छुट्टै माया अनि याद, बचपनको याद जस्तै कोमल, निश्चल अनि खास हुँदो रहेछ। चाहे जति सजिलै किन नभुलियोस्, तर पहिलो प्रेम पहिलो नै हुँदो रहेछ। पाउन नसकेर के भयो र उसको खुसीका निम्ति आफ्ना अनेकौं सपनाहरूको हत्या गरे। मौनतामा धेरै कुरा लुकेका छन्। आज म मौन छु, तर म प्रेमसँग हारे। तर म प्रेमसँग हारे पनि जिन्दगीसँग लडिरहेको छु। हरेक क्षण अब परिवारको लागि बाँच्नुपर्छ भन्ने लाग्दै थियो।